नमस्कार, म हेमराज सुब्बा, पर्मागडी रानडाँडा जेएनएलएफ पार्टीको रानडाँडाको प्रेसिडेन्टको हैसियतमा आज बोल्दैछु यहाँनिर है। विशेष गरी अब तपाईँहरूको अगाडि बोल्नुको आजको मुख्य कारण चाहिँ के छ भन्दा आज तारिक 13 तारिक 8 महिना 2020 को दिन यहाँनिर हामीलाई चिठी आएको छ। आज चाहिँ मिटिङ हो। चिठी चाहिँ हामीलाई दिनाङ्क 11/8/2020 को दिन पाएको छौँ हामीले यो चिठी होइन। यो चिठी चाहिँ के विषयमा छ भन्दा चाहिँ आगामी दिनाङ्क 13/8/2020 बिहिबारको दिन स्थानीय लोवर रानाडाँडामा गोर्खा जनमुक्ति मोर्चाको एक समर्थन सभा राखिएको छ कि हाम्रो गाउँको आगामी दिनमा विकास औ अन्य कार्यक्रमको धेरै विषय मध्यनजर राखेर उक्त सभाको आयोजना भइरहेको छ। यसर्थ उक्त सभामा तपाईँहरूलाई हार्दिक निमन्त्रणा औ स्वागत गर्दै हजुरहरूको उपस्थितिको आशा राख्दछौँ भनेर लेख्नुभएको छ है गोर्खा जनमुक्ति मोर्चाले। र विशेष गरेर मेरोबाट चाहिँ के, म रानडाँडा शाखाको प्रेसिडेन्टबाट चाहिँ भन्नु के छ मेरोबाट भन्दाखेरि चाहिँ म यस कुरालाई चाहिँ एकदमै घोर विरोध गर्न चाहन्छु। किनभने विरोध गर्नु चाहन्छौँ भने यहाँनिर जुन प्रकारले चिठीमा लेखेको छ समर्थन सभा गाउँको विकास भनेर, तर जुन यहाँनिर अब सुके माने भनेको समष्टिको बुद्ध तामाङज्यू सेक्रेटरी के आउनुभएको छ, उहाँहरूलाई हामीले प्रश्न गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ खालि समर्थनको लागि मात्रै आउनुभएको भनेर हामीलाई बताउनु भयो मिटिङमा। तर यहाँनिर गोजामुमुको बुथ कमिटीको मान्छेहरूले चाहिँ यति साह्रो गाउँको सिधा सादा मान्छेलाई चाहिँ लाटा बनाएर एउटा कालो नीति सोच राखेर लोवर, विशेष गरेर यो लोवर रानडाँडालाई चाहिँ भिक्टिमाइज गर्ने एउटा उनीहरूको उद्देश्य छ। त्यस विषयलाई चाहिँ म एकदमै जेएनएलएफ पार्टीको तर्फबाट घोर विरोध गर्न चाहन्छु। किनभने अब विकासै उहाँहरूले विकासकै कुरा गर्नुहुन्छ भने त हिजो अस्ति मात्रै विनय तामाङले यहाँ पारी बतासे सिमुङ डाँडामा शिलान्यास गरेर 2017 लास्टतिर होला होइन, शिलान्यास गरेर यो डुक्पा डाँडा लोवर रानडाँडा भएर तल गैरीगाउँ जाने बाटो 3 करोड मोटामोटी 4 करोडको छेउछाउको एउटा काम भइरहेको थियो, 3 करोड 87 लाख कतिको।
3 करोड 70 77।
तर त्यो हामीले त्यति बेला पनि यहाँ लोवर रानडाँडाबाट माग गरेको थियौँ। हामीले यहाँ गाउँले मिलेर एउटा बाटो खनेको छौँ, त्यो जुन चाहिँ सोताङ गाउँसम्म उहाँहरूको बाटो अहिले खन्दैछ, त्यहाँसम्म गाडी कुदिरहेको छ। कच्ची रोड भए पनि बर्खामा नचले पनि हिउँदोमा सुक्खा महिनामा चलिरहेको छ। तर त्यो बाटो हुँदा हुँदा उहाँहरूले अहिले खन्नुभएको बाटो चाहिँ एक घर कुनै जुन चाहिँ जग्गाबाट स्टार्ट गरेर जहाँसम्म इन्ड छ कुनै घरलाई पनि त्यो बाटोले फाइदा पुगेको छैन, प्लस घर भेटेकै छैन। तर यहाँनिर अब हाम्रो लोवर रानडाँडामा तपाईँको फर्स्ट स्टार्टिङदेखि यो बाटो हामीले खनेको छौँ, आइसिडिएस भेटेको छ, दुईवटा आइसिडिएस भेटेको छ त्यो बाटोले। हाम्रो प्राइमेरी स्कुल छ जहाँनिर चाहिँ इलेक्सन बुथ बस्छ, त्यहाँनिर बुथ छ, गाउँ यत्रो छ, यत्रो ठुलो गाउँ छोडेर चाहिँ उहाँहरूले पार्टीको एकजना दुईजनाको व्यक्तिगत उनीहरूको इच्छाले गर्दा चाहिँ त्यहाँबाट जङ्गलबाट बाटो लगेर खनेको छ। त्यो कुरोलाई चाहिँ विनय तामाङज्यू र अनित थापाज्यूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले यस्तो खालको तपाईँहरूको प्रतिनिधिको कालो नीतिलाई चाहिँ तपाईँहरूले राम्रोसँग माथिबाट केलाई कुलाई गरेर चाहिँ तपाईँहरूले यस्तो विकासको काम चाहिँ अगाडि राखेको हुनुपर्छ। तपाईँहरूलाई अब यो गाउँबाट आउँछ हाम्रो यस्तो छ त्यस्तो छ भनेर, तर तपाईँहरू आफै स्वयं आएर यो गाउँलाई यो बाटो दिँदाखेरि सबलाई सर्वोपरि पुग्छ पुग्दैन त्यसको पनि तपाईँहरूले चाहिँ एउटा राम्रो विचार गरेर चाहिँ निर्णय लिएर चाहिँ तपाईँहरूले दिनुपर्छ गाउँलाई। के जेएनएलएफ पार्टीमा बस्ने मान्छेहरूलाई चाहिँ भनेपछि जिटेबाट आएको विकासको चाहिँ कुनै उयो नै छैन। तपाईँहरूको जेएनएलएफ पार्टी चाहिँ भिक्टिमाइज भएर बस्नुपर्ने, तपाईँहरूको गोजामुमुको पार्टीको चाहिँ एकजना दुईजना छ भने पनि 4 करोड छेउछाउको बजेट चाहिँ तपाईँहरूले त्यसरी दिनुहुन्छ। तपाईँहरूको नयाँ सोच नयाँ विचार के यही हो? यो प्रश्न चाहिँ म सिधा विनय तामाङ र अनित थापाज्यूलाई गर्न चाहन्छु, तपाईँहरूले पनि जवाब दिएको हुनुपर्छ यसमा चाहिँ।